सबैजनाहरूलाई नमस्कार। तपाईलाई यस EPS office Nepal HRD Korea च्यानलमा सबैजनालाई स्वागत छ र यस च्यानललाई सब्स्क्राइब गरेर हामीलाई अझ ऊर्जा दिई यस च्यानललाई को घन्टीलाई पनि बजाउन नभुल्नुहोला। धन्यवाद। आज मैले के न्युज ल्याएको छु भने सबैजनाहरू मैले हेरिरहेको छु यो फेसबुकहरूमा यो स्किल टेस्ट सम्बन्धी चाहिँ सरेको या पहिलेकै दिनमा रहेको या पछि सरेको भन्ने कुराहरू चाहिँ धेरैजनाले कसैले भन्नुहुन्छ पहिलेकै दिनमा फेरि न्युज आएको छ, कसैले पोस्ट गर्नुभएको छ यही दिनमा जुन दिनमा भनेको थियो त्यही दिनमा हुन्छ भनेर पोस्ट गर्नुभएको छ। त्यो कुरालाई चाहिँ म सरासर गलत भन्न चाहन्छु र यस विषयमा हामीले एचआरडी कोरियामै सम्पर्क गरेर हामीले फोन गरेर उहाँहरूसँग कुराकानी गरेको छ। त्यो अडियो पनि सुन्न नभुल्नुहोला। त्यो अडियो अब स्टार्ट हुनेछ।
नमस्कार, इपिएस कार्यालयमा यहाँलाई स्वागत छ। यदि चाहिएको एक्सटेन्सन नम्बर थाहा भए डायल गर्नुहोस् अथवा अपरेटरको सहायताको लागि 0 डायल गर्नुहोस्। धन्यवाद।
हेलो इपिएस।
हेलो, हजुर नमस्ते।
भन्नुहोस्।
सुन्नु न, यो एउटा अहिले हल्का न्युजहरू आइरहेको छ, यो म इपिएस सम्बन्धी सोध्न लागेको मैले होइन।
हजुर।
यो अहिले जुन यो इपिएसहरूको स्किल टेस्ट सारेको सम्बन्धी हो।
हजुर, सारेको छ, मङ्सिरदेखि हुन्छ, मङ्सिर 4बाट हुन्छ।
अनि अहिले फेरि यो इपिएसको एचआरडी अफिसबाटै हालेको जस्तो पोस्टहरू पनि त्यस्तै हालिरहेको छ यो।
त्यो पोस्टको कुरा हामी थाहा पाउँदैन। हेर्नु, कसले के हाल्छ, कसले फेसबुकमा हाल्छ कि क्या के को न्युजमा हाल्छ कि, हाम्रो वेबसाइट www.epsnepal.gov.np मा जे सूचना छ त्यो नै सत्य हो।
ए त्यो नै सत्य है।
बाँकीको जवाफदेही हामी हुन सक्दैनौँ है।
ए त्यो नै सत्य हो है, त्यहाँभन्दा बाहेक अरू केही हुँदैन है।
हजुर, त्यहाँभन्दा बाहेक अरू केही पनि छैन न्युज।
ए भनेपछि त्यही मङ्सिरमा हुने फिक्स हो है, त्यहाँ अहिलेको लागि त्यही निर्णय भएको छ होइन?
हजुर हो। हजुर हो।
ए हजुर हजुर, हस् हस् हस्।
हजुरहरूले रेकर्ड सुन्नुभयो होला। धन्यवाद। यस च्यानललाई सब्स्क्राइब गरी अझ हामीलाई ऊर्जा दिएर अझ यस्तै रेकर्डहरू पनि भोलिका दिनमा नि हाल्नेछु। सत्य तथ्यको पछाडि लाग्नु, अरूको भरमा नपर्नु होला। धन्यवाद।